यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम नेपाली। आज पुनः अर्को भिडियो लिएर आएको छु तपाईँको सामु। आज पनि जीवन गवाही र क्रिस्चियन विश्वासीहरूले कस्तो जीवन जिउँछन्, कसरी प्रभुमा आए, ती कुराहरू नै तपाईँहरूको अगाडि मैले बताउने गरेको छु। र लाइफ न्युज च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कतिजनाले कमेन्ट्स पनि गर्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कतिजनाले नेगेटिभ कमेन्ट गर्नुहुन्छ, यहाँलाई पनि धन्यवाद छ, स्वागत छ यहाँहरूलाई पनि। किनभने चित्त नबुझेको कुरा अहिलेको युगमा कसैले कसैलाई पनि, जो कसैले पनि कसैलाई पनि भन्न सक्छ। यहाँसम्म कि नेपालको जुन संविधानले, नेपालको ऐन कानुनले नेपालको राज्य सञ्चालकलाई नै विरोध गर्ने स्वतन्त्रता दिएको छ, यदि उसलाई चित्त नबुझेको खण्डमा। त्यसै कारण तपाईँलाई यदि कुनै कुरा चित्त बुझ्दैन भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र विशेष गरेर म नेपालभरिका अगुवाज्यूहरूलाई अनुरोध गर्न चाहन्छु कि यसरी अहिले विभिन्न सामाजिक सञ्जाल मार्फत युट्युब, फेसबुक लगायत यावत जुन एप्सहरू छन्, जो सामाजिक सञ्जालहरू छन्, यसको मार्फत चाहिँ आज हामीले सुसमाचार प्रचार गर्नुपर्ने आवश्यकता देखिएको छ। किनभने राज्यले अहिले खुल्लम खुल्ला यसरी कसैलाई भेटेर, कसैको घरमा पसेर सुसमाचार प्रचार गर्ने अनुमति दिएको छैन। र यसमा चाहिँ कति हाम्रा विश्वासीहरूले दुःख पाएको पनि हामीले घटनाहरू देख्नमा र सुन्नमा आएको छ। त्यसै कारण हामीले आज यो सामाजिक सञ्जाललाई प्रयोग गरेर प्रभुले यो अर्को ढोका खोलिदिनु भएको हो भन्ठानेर चाहिँ अब हामीले सुसमाचार प्रचार गर्नुपर्ने जुन माध्यम छ, यो सामाजिक सञ्जाल, यो इन्टरनेटको माध्यमबाट चाहिँ आज हामीले सुसमाचार प्रचार गर्नुपर्ने आवश्यकता देखिएको छ। त आउनुहोस् दर्शकवृन्द, आज पनि एकजना पास्टरज्यूलाई मैले हाम्रो लाइफ न्युज च्यानलमा निम्त्याएको छु। उहाँले सहर्ष स्वीकार गरेर जीवन गवाहीको निम्ति तयार हुनुभएको छ। उहाँलाई स्वागत गरौँ। पास्टरज्यू, यहाँलाई कार्यक्रम लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
हस्, धन्यवाद। जय मसीह।
हजुरको पूर्ण परिचय दिनुहोस् न सुरुमा।
मेरो नाम रामकुमार श्रेष्ठ हो। मेरो घर धादिङ जिल्ला सल्यानटार साबिक अहिलेको चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 मा पर्छ।
ए
अनि अहिले मेरो परिवार अनि एकजना छोरी एकजना छोरा श्रीमती, म अहिले यहीँ पोखरामै बसिरहेको छु।
बस्नुभएको छ।
हजुर।
कति टाढा पर्यो हजुरले भन्नुभएको हजुरको गाउँ?
यहाँबाट 200 किलोमिटर टाढा पर्छ।
ए, टाढै पर्यो है।
हजुर हजुर।
पोखरा कसरी आउने वातावरण बन्यो त्यो बताइदिनुहोस् न।
जब म एसएलसी 60 सालमा दिएँ, अनि त्यसपछि अब उच्च शिक्षा हासिल गर्नको लागि भनेर अब सानैदेखि त्यो बनाइएको योजनाहरू यस्तो गर्ने, अब होइन ठुलै मान्छे बन्ने विशेष सोच, अब त्यसलाई बोकेर त्यो सपना देखेर 60 सालमा नै एसएलसी जब दिएँ, त्यसपछि म यहाँ पोखरा आएँ।
ए हजुर, हजुर, पोखरा आउनुभयो।
हजुर हजुर।
त्यसपछि यहीँ घरजम गरेर बस्नुभएको छ। अनि हजुरले जुन सपनाहरू बुन्नु भएको थियो नि, त्यो पुरा भयो कि भएन?
यसको लागि चाहिँ अलिकति कुरा गर्दै जाने हो भने धेरै समय नै बित्छ, तर
छोटकरीमा भन्नुपर्दाखेरि
जुन सोच बनाएर आएको थियो त्यो सोच चाहिँ वास्तवमा पुरा भएन, तर मोड लियो जीवनले अवश्य नै।
भएन, तर अर्कैतिर मोड लियो जीवनले, होइन? ल ठिक छ। सबैभन्दा पहिला बताइदिनुहोस् हजुरको चर्चको नाम बताइदिनुहोस् अनि त्यो चर्च कहाँ अवस्थित छ?
जहाँ अहिले म सेवकाई गरिरहेको छु चर्च चाहिँ लेक साइड डिको पाटनमा छ, अनि चर्चको नाम चाहिँ सालम ज्योति एजी चर्च हो। हजुर ज्यू।
त्यो चर्चको हजुर पास्टर हुनुहुन्छ।
हस्।
सबैभन्दा पहिला बताउनुहोस् हजुरले प्रभुलाई कहिले चिन्नुभयो?
प्रभुलाई चिनेको सुरु सुरुमा सानैदेखि नै सुसमाचार मैले सुनेको त्यो चाहिँ लगभग 20 वर्ष अगाडि हो, जब म 8-9 तिर पढ्दै थिएँ। गाउँमै त्यहाँ एकजना ठुलो बाको छोरा भनौँ, दाई विश्वासी हुनुहुन्थ्यो।
विश्वासी हुनुहुन्थ्यो?
उहाँले केही पर्चाहरू पनि बेला बेलामा ल्याएर दिनुहुन्थ्यो। त्योभन्दा बढी उहाँले एउटा चिठी पठाइदिनु भयो, त्यो चाहिँ जहाँ नेसुपर्के भन्ने संस्था रहेछ, अनि जुन पोखराबाटै पनि नयाँ गाउँतिरबाट।
ए
त्यसपछि उहाँले मलाई पत्रचार गर्नुभयो। अनि त्यसपछि धेरै कुराहरू त्यहाँ पत्रचार गर्ने क्रममा निकै अगाडि बढियो। सर्टिफिकेट र बाइबलहरू समेत प्राप्त गरेँ।
ए
अनि सिक्नको लागि अलि बोलाउनु भएको थियो, तर त्यति बेला मौका मिलेन। त्यति बेला नै सुसमाचार चाहिँ मैले सुनेको र मनमा चाहिँ अलिकति संसारमा बोलिने शब्द, त्यो सबै किसिमका बोलीहरू, व्यवहारहरूभन्दा ती लेखिएको पुस्तकको वर्डहरू होइन, एउटा काइन्ड फरक पाएँ।
फरक पाउनुभयो,
त्यसैले नै मलाई निकै एउटा प्रभावित पारिराखेको थियो, एकदम मलाई मन परिराखेको।
प्रभावित पार्यो। विशेष के कुरा, कुन शब्द र कुन वाक्यले अथवा कुन लजिकले हजुरलाई प्रभाव पार्यो?
संसारमा यति साह्रो त्यो होइन, अब मानिसहरूलाई आफ्नो स्वार्थहरू छ, जहिले पनि जे पनि काम कुरा गर्नलाई पहिला मलाई के फाइदा हुन्छ भन्ने कुराहरू गर्छ। मेरो फाइदा छ भने म गर्छु, अगाडि गर्छु, छैन भने गर्दिनँ। तर त्यहाँ त्यो फाइदाका कुराहरू नभएको कुरा पाएँ र पनि त्यति साह्रो वास्ता गरेर खर्च गरेर कति है चिठीपत्र पठाउने कुराहरू, कति एउटा बोल्ने कुराहरू, लेखेर पठाउने कुराहरू अनि सोध्ने कुराहरू, यो लगभग 58 सालतिरको, 56 57 सालतिरको, 56 सालको कुरा भनौँ, त्यति बेलाको कुरा हो यो।
लगभग कति सालतिरको कुरा हो त्यो? ए हजुर,
त्यस्तो वर्डहरूले मलाई निकै प्रभावित पार्यो। अनि त्यहीँ लेखिएको हुन्थ्यो, यदि तपाईँलाई मनपर्छ भने व्यक्तिगत रूपमा स्वीकार गर्न सक्नुहुन्छ। अनि त्यति बेला नै मैले वास्तवमा आफ्नो हृदयमा चाहिँ मनमा लिइसकेको, मानिसकेको, तर अब भेटेर अलिकति अगाडि भने बढ्ने मौका चाहिँ त्यति बेला पाइएन।
तयार भइसक्नु भएको थियो भित्रबाट,
हजुर हजुर।
पाइएन होइन? अनि त्यसपछि अगाडि बढ्ने मौका चाहिँ कहाँ पाउनुभयो हजुरले?
जब म पोखरा आएँ, 2 वर्ष जति विभिन्न अब आफूले बनाएको योजना, जो सपना, त्यसलाई पुरा गर्नलाई कामहरू खोज्ने, अब म पढ्ने, यो सबै कुरा मिलाउँदै गर्ने क्रममा 2 वर्ष बित्यो। जब 2 वर्ष बित्यो त्यसपछि चाहिँ जति सोचेर आएको त्यो शून्यता जस्तै लाग्यो आफूलाई, आफूले केही पनि हात पार्न सकेन।
ए
अनि त्यसपछि जसलाई हेरे पनि त्यो होइन, आफ्नो स्वार्थ, आफ्नो लोभ, आफ्नो फाइदा अनि आफ्नै आफूलाई भन्दा ध्यान दिने, अनि त्यो कसैलाई वास्ता गर्ने समय छैन, आफ्नै धुनमा मात्रै सबैलाई देख्न थाल्यो, देखियो।
छैन, जो पनि स्वार्थी देख्नुभयो तपाईँले।
त्यसपछि यस्तोसम्म अवस्थामा पुगेँ म यो संसारमा किन जन्मेँ, किन आएँ, होइन, म किन यो पृथ्वीको बोझ भएर बसिरहेको छु, त्यस्तोसम्मको अवस्था ममा आयो। कारण आफ्नो त्यो सोच, आफ्नो योजनाहरू, आफ्नो सपनाहरू पुरा नभएको कारणले, आफूले खोजेका कुरा प्राप्ति नभएको कारणले, माया अनि प्रेम त्यो प्रकारको वास्ता नभेटेको कारणले, आफूसँग सबै कुराहरू, आफन्तहरू, इष्टमित्रहरू अनि मानिसहरू नभएको होइनन् र पनि फेरि हुँदाहुँदै पनि टुहुरो भएको जस्तो महसुस भयो। अनि
त्यति बेला हजुर एक्लै हुनुहुन्थ्यो होइन पोखरामा?
एक्लै, एकदमै एक्लै, अनि भए पनि मैले अघि नै भने कोही नभएको जस्तो, केही सहायता पाइएन होइन, किनभने आफूले खोजेका कुराहरू पुरा गर्नलाई पाइएन अनि कोही पनि नभएको जस्तो, अनि एकदमै निराशको जीवन चाहिँ जिउन थालेँ।
ए
अनि त्यस्तो अवस्थामा म पुगेँ।
त्यसपछि प्रभुलाई विशेष चिन्ने अवसर त्यहाँ चाहिँ कहाँनिर जुट्यो?
अब त्यही निराशको अवस्था हुँदै हुँदै जाँदाखेरि आफूले खोजेका कुराहरू पुरा नभइसकेपछि एकदमै अब त्यस्तो बेला मैले पहिला त्यो सिकेका कुराहरूलाई अलिकति याद आउन थाल्यो।
ए जो पत्रचारमा होइन?
त्यहाँ लेखेका कुराहरूले अथवा परमेश्वर गड भनिन्थ्यो, हुन्छ भन्ने कुराहरू मानिसले यसरी गरिरहेका छन्, के साँच्चै परमेश्वर हुनुहुन्छ त, होइन, गड छ त? गड भए त हामी जस्तो टुहुरा, हामी जस्तो मान्छेलाई त पक्कै हेर्नुपर्ने। अनि यो खोजतर्फ लाग्न लाग्यो। अनि एकै दिन म यस्तो त्यो रामघाटको डिल जो गण्डकी हस्पिटलको पछाडिपट्टि छ, त्यो डिलको बाटो भएर हिँड्दै थिएँ। मलाई त्यो डिलको नजिक गएर बस्न मन लाग्यो। अनि त्यहाँ एकदमै मलाई त्यो रुन त्यो प्रकारको आयो, विरक्ति भयो, अनि रुवाई पनि आयो।
विरक्तिनु भयो त्यति बेला।
अब संसारमा छँदाखेरि त्यही त हो नि, मर्दाका छोराले त रुन हुँदैन भन्ने कुराहरू थियो।
ओहो, त्यस्तो खालको छ।
अनि बाहिर खुलाएर रुन पनि नसक्ने, तर एक्लै भएर त्यो ठाउँमा गएर अनि त्यस्तो डिल छ त्यहाँ, त्यो डिलमै खुट्टा झारेर म किन यस्तो जीवन जिराखेको छु, एकदम निराश होइन, अब किन जिउने जस्तो पनि अवस्था भइराखेको अवस्थामा त्यो खुट्टा झार्न डिलबाट डर लागेन। इभन अब म यो नरहे पनि खसे पनि मलाई केही फरक पर्दैन भन्ने जस्तो एक किसिमको त्यो सुसाइड गरौँ जस्तो एउटा भावना आइराखेको, मनमा विचारहरू आइरहेको अवस्थामा साँच्चै गड हुन्छ, एकदमै म रोएँ।
खस्छु भन्ने पनि मतलब छैन त्यस्तो भयो।
हुनुहुन्छ भने म जस्तोलाई हेर्नुहोस्, मलाई त्यो बाटोहरू देखाइदिनुहोस्, पहिल्याइदिनुहोस्, ताकि म शान्तिमा रहन सकौँ। जुन असन्तुष्टि भइराखेको थियो त्यो प्रकारको सामाजिक जीवनले उनीहरूले गरेको त्यो व्यवहारले गर्दाखेरि अनि भनेर जब म यो प्रकारले भित्रभित्रै कुराहरू खेलाउँदै त्यो रुवाई आँसुहरू झरिराखेको थियो, कता कता एकछिन रोइसकेपछि मनमा अलिकति शीतलता भावना आयो मनमा।
ए
अनि त्यसपछि रामघाटको नजिकै दिदीको ठुलोबाको छोरी दिदीको घर थियो, अनि त्यहीँ गएँ। जब म त्यहाँ गएँ त्यसपछि छतमा यसो चारैतिर हेर्दै गरेको थिएँ, त्यहाँ एउटा ठुलो आवाज आइरहेको थियो। त्यो ठुलो आवाज अलिकति के रहेछ भनेर कता कता अब त्यो जान्नलाई मन लाग्यो।
के कस्तो आवाज?
त्यो आवाज कस्तो रहेछ भने अमरसिंह चौरमा त्यहाँनिर चाहिँ एउटा कार्यक्रम भइराखेको रहेछ। त्यो कार्यक्रम चाहिँ मलाई त्यो क्रिस्चियनहरूले गरेको हो भन्ने थाहा थिएन, तर म त्यहाँ गएँ।
ए
जब म त्यहाँ पुगेँ त्यतातिर म डोरिएँ, त्यसपछि त्यहाँ मानिसहरू खुलम खुल्ला रोइराखेको देखेँ होइन।
ए
म त भित्रभित्र एक्लै रोइराख्थेँ होइन, आफ्नो कुराहरू अब त्यसरी खुलाएर रुन हुँदैन भन्ने बुझेको मान्छे। त्यसपछि अनि जब त्यहाँ गएँ मानिसहरू खुल्लम खुल्ला एकदम रोइराखेको, आँसुहरू झारिराखेको देखेर मलाई लाग्यो यहाँ केही न केही छ, कुन शक्ति या के छ यहाँ, के कारणले यो मानिसहरू यसरी रोइराखेको छ, मलाई अलिकति जान्ने चासो भयो। पछि अलिकति त्यहाँ धेरै कुराहरू विभिन्न कुराहरू गर्यो, सुनाइयो। अनि सुन्दै गर्दा पछि अन्तिममा चाहिँ तपाईँहरू पनि यसको बारेमा बढी जान्न चाहनुहुन्छ भने शनिबार होइन रामघाट चर्च यहाँ छ, यसरी आउनुहोला भनेर निम्त्याउनु भयो। त्यसपछि त्यो दिनलाई म कुरेर बसिरहेँ।
ए
अनि कसैले मलाई अब लैजानु भएन पनि, म त्यहाँ जानु भनेर कसैले भन्नु भएन पनि। अनि म त्यो दिनलाई कुरेर बसेर अरू अरू दिनमा भन्दा अलिकति खुसी मुहारमा त्यो आशा गरेर त्यो रामघाटको चर्चमा छिरेँ। पहिल्यै सुने तापनि बल्ल अब म चर्चमा पहिलोचोटि पाइला टुकेँ।
ए
जब म त्यो चर्चमा छिरेँ मैले सुरुमै त्यहाँनिर एउटा पद देखेँ, हे मेहनत गर्ने र सबै बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। अनि म चाहिँ त्यो बोझले एकदम दबिएको मान्छे त्यहाँ अगाडि नै गएर जब त्यो देखेँ, बोझले दबिएको मान्छे त आउनुपर्ने ठाउँ यहाँ रहेछ जस्तो मनमा भयो। जब भित्र छिर्यो त्यहाँ धेरै मानिसहरू थियो। अनि त्यसपछि मलाई पछि स्वागत पनि गरियो र कहिले पनि जिन्दगीमा मलाई कसैले ताली पिटेको थिएन, पहिलोचोटि स्वागत गरेर ताली पनि मेरो लागि पिटिदियो यहाँनिर। अनि त्यसपछि मैले त्यहाँ जब बस्दै गएँ त्यहाँको कति भजन गीतहरू जब सुन्दै गएँ, जब त्यहाँ मानिसको बोलीहरूलाई सुन्दै गएँ, अनि मेरो मनमा खुसी छाउन थाल्यो, शान्ति, छुट्टै आनन्द आयो।
छुट्टै आनन्द आयो त्यहाँ त्यति बेला।
यति कि भित्ता भित्तामा त्यो खुसी, कहिले पनि संसारमा यो जीवनमा नदेखेको खुसी चाहिँ मैले अनि त्यहाँ देखेँ। त्यसपछि मैले खोजेको ठाउँ त यो पो रहेछ होइन, मैले साँच्चै नै खोजेको गड अनि हुनुहुँदो रहेछ भन्ने अलिकति त्यहाँनिर मिल्यो, शान्ति उत्साह मिल्यो। अनि मैले भेटेँ। अनि त्यसपछि त्यो दिनदेखि चाहिँ म चर्च जान थालेको हो। त्यो मोटिभेसनमा आजसम्म पनि मैले एउटा शनिबार पनि छोडेको छैन चर्च, लगातारै जाँदैछु।
ए त्यसपछि लगातारै जानुभयो।
हजुर
अनि कति दिनपछि चाहिँ तपाईँले बप्तिस्मा लिनुभयो अथवा बाइबल किन्नुभयो होला होइन?
हजुर।
पुरै त्यहाँ चाहिँ पुरै डिभोटेड भएर लाग्नुभएको कति दिनपछि अथवा कति हप्ता कति महिनापछि?
केही हप्ता र महिना दिनसम्म चाहिँ त्यहीँ चर्चमा गएँ। त्यहाँ त्यति नै बेला अब बप्तिस्मा दिने कार्यक्रम कुराहरू सिकाउँदै हुनुहुन्थ्यो। अनि म त्यहाँ लगत्तै म पनि केही हप्ता 1-2-3 हप्तामै त्यो क्लासमा बसेर त्यहाँको बुकहरू लिने र त्यो कोर्सहरूलाई गर्नेमा म सहभागी भइहालेँ तुरुन्तै, धेरै समय लिइनँ, किनभने एकदम भित्रबाटको त्यो आउनुपर्ने पाउनुपर्ने कुराहरू पाइसकेको एकदम निश्चित भएर आयो। त्यस कारणले म अब मैले लगाउने यहाँभन्दा आशा मेरो लागि कतै पनि छैन। यदि म योबाट अन्त जान्छु भने मेरो जीवन यहाँ रहँदै छैन, संसारमा म रहने छैन, एकदम ढुक्कता साथ। अनि म क्लासमा सहभागी भएर अनि लगभग केही एक वर्षको बिचमा नै मैले बप्तिस्मा लिइहालेँ।
ए बप्तिस्मा लिनुभयो होइन?
हजुर हजुर।
त्यति बेला त पोखरामा त हजुर एक्लै हुनुहुन्थ्यो। तपाईँले परमेश्वरलाई पाएँ, चिनेँ, प्रभु येशूलाई पाएँ, विश्वास गरेँ, अब बप्तिस्मा लिएँ भनेर तपाईँको घरमा जानकारी दिनुभयो कि भएन?
यसको बारेमा मेरो बुबाले अलिकति हामी सानो सानै छँदै कोही व्यक्तिले उहाँलाई पनि बाइबल दिनुभएको रहेछ। सानै छँदा पनि हामीलाई अँगालो मारेर भजनको गीत किताब उहाँले कहिले कहिले वाचन गराउनुहुन्थ्यो।
ए
अनि मैले जब यो कुराहरू म यसरी जाँदैछु मैले भनेर मैले बुवालाई भने, उहाँले त्यस्तो प्रकारले नकारात्मक कुराहरू गर्नु भएन, गर्नु भएन, गर्नु भएन।
ए, बुवाले त्यसो गर्नु भएन, आमा अरू नातेदारले नै केही भन्नु भएन?
तर जब यो कुराहरू बिस्तारै अब म यीशुलाई पछ्याउँदै कति कुराहरू गर्दै अनि म पछि गएर घरमा पनि यो कुराहरूलाई बताउँदै अब जानेका कुराहरू यस्तो भयो भनेर भन्दै थिएँ। अनि कतिजनाहरूले चाहिँ राम्रो मान्नु भएन, मतलब तिमी त होइन सहर पढ्न पठाएको, यति पढायौँ, यति जाने बुझेको मान्छे झन् यस्तो नचाहिने कुराहरू पो गरेर आइछौ होइन, मतलब हाम्रो धर्म संस्कृतिलाई छोड्यौ, हाम्रो लागि त तिमी मरे सरै भयौ भनेर पनि कतिजनाले नभन्नु भएको होइन, भन्नुभयो।
ए ए भन्नुभयो।
जसको कारणले फेरि त्यो प्रकारको किन बुझ्न, कसरी बुझाउँ म, किन बुझ्न सक्दैन भनेर फेरि त्यो प्रकारको रुवावट ममा आएको छ होइन, त्यो उहाँहरूको प्रतिक्रियाले। हजुर
हजुरले प्रभुलाई चिनिसकेपछि एक्लै हुनुहुन्थ्यो, परीक्षाको सामना चाहिँ कति गर्नु पर्यो हजुरलाई?
हजुर। परीक्षाहरू
जस्तै अब बाइबलमा त कति कुराहरू भनेको छ नि, व्यभिचार नगर, चोरी नगर, लोभ नगर, अरू कुराको अरू मानिसहरूको श्री सम्पत्तिको केही कुराको पनि लोभ नगर भनिएको छ नि।
छ। हजुर हजुर। ज्यू।
तर तपाईँ एक्लै हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो, तपाईँका इच्छा आकाङ्क्षाहरू कति प्लानिङहरू थिए भविष्यमा, केही परीक्षाले तपाईँलाई डगमगाउने त्यस्तो वातावरण सिर्जना भयो कि भएन?
कति कुराहरूमा नआएको चाहिँ होइन, जस्तै फाइनेन्सियल्ली कुराहरूमा हेऱ्यो भने, तर मेरो ब्याकग्राउन्ड र परिवारलाई हेऱ्यो भने चाहिँ अलिकति त्यो भइदिए हुन्थ्यो भन्ने हिसाब अझै पनि छ, थियो पनि, सबैलाई हुन्छ प्रायः संसारमा।
थियो,
अब किन संसारमै जहाँ पनि हो होइन, त्यो छँदैछ। अनि कमाउनु चाहिँ पर्छ बरु, अलिकति नकमाई त केही पनि हुँदैन।
हुँदैन। तर कमाउनुको निम्ति पनि सही बाटो र अलिकति सर्टकट बाटोहरू पनि हुन्छ नि त, त्यहाँतिर लाग्ने होइन, त्यस्तो केही भयो कि भएन कहिले?
हुन्छ हुन्छ। तर त्यसैको लागि आर्जन गर्नको लागि भनेर मैले चाहिँ अनि त्यस्तो सर्टकट बाटो अपनाउन चाहिँ सोचिनँ। यदि गरेको भए त्यो मौका नमिलेको चाहिँ थिएन, मौका मिलेको थियो।
ए, त्यस्तो मौका चाहिँ आएको थियो, तर त्यसलाई तपाईँले इन्कार गर्नुभयो।
एकदमै इन्कार गरेँ। एउटा म कम्पनीमा काम गर्दै थिएँ, जुन मार्केटिङ कम्पनी हो, त्यहाँ अलिकति झुटो बोल्यो भने अब अलिकति पुग्ने कुराहरू होइन, त्यो कमाउन सकिन्थ्यो।
ए
मलाई त्यो कम्पनीमा काम गर्न सन्तुष्टि आएन, मिलेन मलाई त्यहाँ, किनभने म त्यो झुट बोल्न सक्दिनँ होइन। मान्छेहरूलाई अहिले यो सहज लाग्छ, एकैछिनमा झुट बोलिदिएर एकैछिनमा अलिकति यो कुराहरू बटार्दै हुन्छ भने किन नगर्ने भन्ने जस्तो लागिरहेको छ। अनि त्यो कुराहरू चाहिँ मलाई मन परेन, अनि मैले त्यो जब नै छोडिदिएँ बरु। अनि त्यसै यस्ता परीक्षाहरू त आएकै हुन्, आएकै हुन्।
आएकै हो होइन, तर त्यसमा तपाईँ पर्नु भएन।
हजुर, यसलाई चाहिँ मैले इन्कार गरेँ। त्यो परमेश्वरले अब मलाई शक्ति दिनुभयो जब म यहाँ विश्वासमा आएँ। हजुर।
तपाईँको शिक्षा कति पुरा गर्नुभयो हजुरले?
अहिले शिक्षा चाहिँ मैले मास्टर्स सकेँ एन्थ्रोपोलोजीमा, ब्याचलर चाहिँ मैले म्यानेजमेन्टमा गरेँ, त्यसपछि अहिले एन्थ्रोपोलोजीमा मास्टर्स सकेको छु, सेकुलर।
ए, के विषयमा? ए हजुर। भनेपछि तपाईँले पढेको कुरा अहिले बाइबल यो चर्चमा युटिलाइज भएको छ कि छैन?
हजुर। युटिलाइजै नहुने भन्ने कुरा त होइन, यही समाज हो, यही होइन, यही कल्चर संस्कृति हो। अनि यहाँनिर त्यही विषयमा अब सिकिएको कुराहरू हुन्। अवश्य पनि यसले चर्चमा धेरै हेल्प भएको छ।
हेल्प भएको छ।
मलाई, मेरो लागि मैले जसरी प्रचार गर्दाखेरि पनि त्यहाँको शिक्षाहरू एकदमै प्रयोग गरिने खालको छन् होइन, नराम्रो छैनन् त्यो। कहिलेकाहीँ कतिपय अवस्थामा म त्यहाँको शिक्षाहरू बाइबलसँग आधारित बनाएर सम्बन्धित बनाएर बोल्छु पनि। हजुर।
अहिले हजुर एउटा चर्चको चाहिँ अगुवा हुनुहुन्छ। चर्चको त्यो अरू विश्वासीहरूलाई ह्यान्डलिङ गर्दाखेरि, तिनीहरूलाई शिक्षा दिँदाखेरि, तिनीहरूलाई सम्हाल्दाखेरि, कति कुरामा तिनीहरूलाई गएर भेटघाट होइन, केयरिङ गर्दाखेरि सबैभन्दा गाह्रो कुरा के कहाँनिर चाहिँ तपाईँले देख्नुभयो? ताकि हाम्रो च्यानल चाहिँ यस्तो अगुवाज्यूहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि केही पाठ हुन सकेको होस्।
अब
मुख्य मुख्य के
सबैभन्दा गाह्रो विषय चाहिँ मानिसहरूलाई डोर्याउनलाई गाह्रो हो। मैले अहिलेसम्म अब यो सेवकाईमा अनुभव गरेको 12 वर्ष भयो मैले पूर्णकालीन सेवा गरेको।
अनुभव गर्नु।
मानिसहरूलाई यसरी नै भेट्ने, उत्साह दिने, उत्साह लिने काम गरेको चाहिँ बुझाउन एकदम गाह्रो छ मानिसहरूलाई। विभिन्न ब्याकग्राउन्डबाट हुन्छ अनि विभिन्न प्रकारको आशाहरू हुन्छ, सोचाइ फरक हुन्छ।
सोचाइ फरक हुन्छ।
अनि त्यही अनुसारको दिनलाई कतिचोटि गाह्रो चाहिँ त्यो लाग्छ मलाई त्यहाँनिर है, सिकाउनलाई, सम्झाउनलाई, विशेष गरी बुझाउनलाई, कुन प्रकारले बुझाउनलाई चाहिँ राम्रो हुन्छ होला भनेर गाह्रो लाग्छ मलाई।
अहिले सुसमाचारमा कतिको सक्रिय हुनुहुन्छ तपाईँ र तपाईँको मण्डली?
सुरुमा चाहिँ म मेरो विषयमा भन्नुपर्दा म पहिला चाहिँ क्याम्पस क्रुसेडमा एक वर्षको तालिम लिएर त्यहाँ त्यो संस्था प्रायः सुसमाचार र डिसाइपलसिपकै विषयमा सिकाउने संस्था हो। अनि त्यहाँ चाहिँ अलि अहिलेको भन्दा त्यहाँ बढी धेरै सक्रिय थिएँ, तर अहिले पनि अनि सायद परिस्थिति र त्यो समय पनि अलि अब फरक भएर नै होला, त्यसरी नै त अलि लागि परेको छैन। र पनि परमेश्वरको वचनले नै हामीलाई त्यो त दिनुभएको महान एउटा आज्ञा हो होइन, त्यसलाई त नगरी हुँदै हुँदैन।
कसरी त्यसलाई प्र्याक्टिकलमा कसरी गर्नुहुन्छ त? त्यो सुसमाचारको जुन महान आज्ञा छ नि, पहिला जस्तो चाहिँ ट्र्याक्स लिएर ठाउँ ठाउँमा चोक चोकमा चाहिँ सुसमाचार माइक लिएर माइकिङ गर्ने अवस्था छैन अहिले।
ज्यू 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 हो, छैन।
अहिले त्यसलाई कसरी चाहिँ हजुरले परिचालन गर्नुभएको छ नि सुसमाचारको टिमलाई?
अहिले चाहिँ म मण्डलीमा पनि यो सिकाउँछु, हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ हामीले बताउने हो। अब कतिचोटि त्यो ट्र्याक्स त्यो विभिन्न कुराहरू भन्दा पनि आफ्नो जीवनलाई चाहिँ सुनाउने हो। म चाहिँ त्यसमा लाग्छु। जब म कहीँ कतै बस्छु, भेट्छु कसैलाई, मेरो जीवनमा चाहिँ के भएको थियो भन्ने कुराहरू बताउँछु। अनि यस्तो जीवनबाट मैले यसरी पाएको हुँ। अनि धेरैजनाले अनि यो चाहिँ अब धर्म प्रचार यान त्यान अहिलेको यो समयमा हामीले सुनिरहेका छौँ भन्ने गरेका छन्। वास्तवमा जीवन प्रचार गर्नु अनि यही हो सुसमाचार प्रचार गर्नु अहिलेको लागि चाहिँ यो परिस्थिति यो समयमा चाहिँ भन्ने ठान्छु म, व्यवहारमा देखाउने।
भनेपछि व्यवहारमा देखाउनु पर्यो भन्ने कुरा छ होइन?
हजुर हजुर।
हजुरको चर्चमा कति जति विश्वासी हुनुहुन्छ अहिले?
अहिले हामीसँग सबै गरेर बच्चाहरू समेत गऱ्यो भने 100 जना पुग्छ, तर हामी सङ्गतिमा त्यही 70-80 जना 90 जना यस्तैको हाराहारीमा भेला भइरहेको छौँ।
100 जना। हजुरले 10-12 वर्ष भयो चर्च लिडिङ गर्नुभएको होइन?
ज्यू हजुर
आजभन्दा 10-12 वर्ष अगाडिको जुन फ्लो हुन्थ्यो नि मान्छेमा आउने सङ्ख्या के, त्यो र अहिलेको सङ्ख्यामा के घटी कमी बढी के छ?
हजुर हजुर हजुर।
पहिला धेरै आउँथ्यो कि अहिले धेरै आउनुहुन्छ कि के छ?
अब सुरु सुरुमा त कमै नै थियो होइन, अहिले पछि चाहिँ बिस्तारै बढ्दै हो, यो बढ्दो क्रम नै छ।
ए भनेपछि आजभन्दा 6-7 वर्ष अगाडि महिनामा 4-5 जना आउँथे भने अहिले कतिजना जति आउँछन् होला नयाँ विश्वासी? पुरानो पनि जाने क्रम पनि हुन्छ होइन, त्यो छँदैछ, त्यो हाम्रो चर्चमा पनि छ, त्यो प्रायः चर्चमा हुन्छ।
छ, जाने क्रम नै हुन्छ। हजुर हजुर हजुर।
कोही स्थानान्तरण हुन्छन्, कोही वैदेशिक रोजगारको निम्ति जानुहुन्छ, कोही चाहिँ प्रभुबाटै फर्कनुहुन्छ, त्यो क्रम पनि छ।
ज्यू
तर आउने क्रम के, किन भन्दाखेरि नेपालमा जुन सुसमाचार सुनाउने जुन गति छ नि, त्यो प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ एकदम कम छ अहिले होइन।
छ, ज्यू
तर पनि तपाईँले भन्नुभयो चाहिँ अब चाहिँ हाम्रो व्यवहारमा देखाउने हो होइन। त्यो व्यवहारले गर्दाखेरि पहिलाको जुन विश्वासीहरू बढ्ने सङ्ख्या, हुन त सङ्ख्याले त केही फरक पर्दैन, परमेश्वरले चाहिँ क्वालिटी खोज्नुहुन्छ, सङ्ख्या खोज्नुहुन्न।
ज्यू
तर पनि अब चर्च भनेको विश्वासीहरूको हो नि त, चर्च भनेको विश्वासी हो, भवन होइन।
ज्यू हौ।
पहिलाको विश्वासीहरूको सङ्ख्या र अहिलेको विश्वासीहरूमा तुलना गर्दाखेरि पहिला ठिक थियो, पहिला धेरै आउनुहुन्थ्यो कि अहिले कम आउनुहुन्छ?
अब त्यो हिसाबले हजुरले कुरा गर्नुभए अनुसार हेर्ने हो भने चाहिँ पहिलाको भन्दा कम नै हो, कम नै हो होइन।
ए
तर यो समय, यो अहिलेको बेला भनेको चाहिँ एउटा खारिने बेला हो, जो साँचो विश्वास गरेर मात्रै आएर अनि बढ्ने सक्ने अवस्था हो। अब त्यो कुनै स्वार्थ, कुनै होइन लोभ र कुनै प्रकारको त्यो मनस्थिति लिएर आउँछ भने ऊ अहिले अब रहन सक्ने अवस्थाहरू मण्डलीमा छैन। र पनि नआएको नभएको भन्नेको त होइन, छ त्यस्ता मान्छेहरू पनि। त्यसै हिसाबले अहिलेको अवस्था यो एकदमै अब छाँटिने काटिने अवस्था पनि हो। अनि जे आइरहेको छ अहिले घटनाहरू, अहिले विभिन्न कुराहरू सुनिराखेका छु, मलाई यसमा कुनै आपत्ति पनि लागेको छैन। घटे पनि यो क्वान्टिटीमा घटे तापनि कति त्यो हिसाबले कुनै आपत्ति लागेको छैन। तर उनीहरू चाहिँ यस्तो अवस्थामा पनि साँचो विश्वासमा आएर बढ्नु पढ्नु पाउनु यो एकदम अवसर हो। यहाँ देखाउनलाई चाहिँ धर्म कार्य नगर होइन, धर्म कर्म नगर भनेर बाइबलले बताउँछ। कतिचोटि त्यो लहै लहैमा त्यो प्रकारको रमाइलो हिसाबले आउने भन्दा साँचो विश्वास गरेर आयो भने यो चाहिँ असल हुन्छ पनि, र पछि यसैको यो हिसाबले नै पछिको लागि चाहिँ यो राम्रो अवसर बन्छ।
अब चर्चहरूमा अचम्मका कामहरू पनि हुने गर्दछन्। कस्तो डरलाग्दो रोगहरू डाक्टरले नसकेका, वैद्यले नसकेका, कसैले पनि नसकेका परमेश्वरले क्षणभरमै निको पारेको घटनाहरू पनि हुन्छन्। हजुरको चर्चमा त्यस्तो घटना भएको छ कि भएको छैन?
त्यस्तो घटनाहरू थुप्रै घटनाहरू छन् मेरो चर्चमा पनि।
एउटा दुईटा उदाहरण बताइदिन सक्नुहुन्छ?
एउटा भूत लागेको भनेर एउटा बहिनी आउनु भएको थियो। त्यो बहिनी जब आउनुभयो चर्चमा, जब सङ्गति बेलामा बस्नुहुन्छ अनि त्यसपछि त्यसरी काम नथाल्ने होइन, अनि
काम नथाल्नु। उहाँको परिवारले लिएर आउनुभएको कि उहाँ एक्लै आउनु?
उहाँ एक्लै आउनुभयो, उहाँ कसै साथी मार्फत आउनुभयो।
ए
उहाँको परिवारले चाहिँ विश्वास गर्नुभएको छैन अझै पनि। र जुन बहिनीको कुरा गर्दै थिएँ उहाँ पनि अहिले हुनुहुन्न, आउनु त भयो तर उहाँ निको हुनुभयो। अनि जब हामीले प्रार्थना गऱ्यौँ उहाँको त्यो बल चार पाँचजनाले समात्दा पनि बेसरी होइन अब लडाइदिने एकदमै त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँलाई हामीले धेरै समय प्रार्थना गऱ्यौँ अनि उहाँ पूर्ण छुटकारा पाउनुभयो। दुःख लाग्दो कुरा अहिले उहाँ हुनु त हुन्न, सायद उहाँ त्यही स्वार्थ लिएर आउनुभएको थियो, म चर्च गएँ भने निको हुन्छु, ठिकै छ, केही आपत्ति भएन, निको हुनुभयो।
ए
परमेश्वर येशू त सेवा गर्ने आउनुभएको हो अनि हामी पनि त्यो सेवा गर्ने मौका पायौँ। अहिले उहाँ अनि आउनु भएको छैन।
सेवा दिनुभयो तर उहाँ चाहिँ चर्च आउनुहुन्न।
त्यो एउटा घटना भयो भने अर्को एउटा सानो बालक हाम्रो चर्चमा अहिले हुनुहुन्छ। उहाँ जन्मेको 2 महिनादेखि धेरै एउटा ढाडमा पानी जम्ने र अरू दिमागमा पनि अलिकति असर गरेको बालक। अनि डाक्टर र धेरै उपचार धेरै खर्चहरू गर्यो अनि विभिन्न ठाउँहरूमा अस्पतालहरूमा पुर्याइयो। अनि डाक्टरले के भन्नुभयो भने तयारी हुनु, बाबुमा त्यति आशा देखिँदैन, अब यसको मतलब अब ऊ नरहन सक्छ भनेर डाक्टरले पनि त्यसरी भनिसक्नु भएको बच्चा, जसको लागि हामीले मण्डली चर्च मिलेर प्रार्थना गऱ्यौँ अनि उसको लागि उपवास बस्यौँ अनि उसको लागि आराधना गऱ्यौँ प्रभुसँग।
बाँच्दैन भनेर।
त्यो बालक आजसम्म पनि हामीसँग हुनुहुन्छ।
ए
केही सुधारहरू भएको छ, पूर्ण रूपमा त्यसरी अब त्यो प्रकारले त भइसक्नु भएको छैन, तर आशा नभएको भनिएको डाक्टरले आज 5 वर्ष बित्न लागिसक्यो अनि हामीसँग छँदैछ। यो चाहिँ हाम्रो लागि होइन परमेश्वरले गर्नुभएको एउटा महान उदाहरण हो, हामी सम्झन्छौँ। हजुर,
हजुर पास्टर हुनुहुन्छ, हजुरलाई छरछिमेकबाट अथवा समाजबाट धर्मान्तरण गर्यो होइन, धर्म परिवर्तन गरायो हाम्रो मान्छेलाई भनेर त्यस्तो आरोपहरू कतिको आउँछ?
म पढ्दाखेरि अनि साथीहरूले कतिचोटि यसको विषयमा धेरै त्यस्तो प्रकारको आरोप नलगाउनु भएको चाहिँ होइन, लगाउनु भएको छ। र समाजले पनि यो ठुला पल्टेर होइन यस्तो गर्यो। घरमा पनि जब म विश्वासी भएँ, मेरो भाइहरू, मेरो मम्मी बाबा अनि कति अरू परिवार पनि आउनु भएको छ अनि यहीँ थुप्रै अरू मानिसहरू पनि आउनु भएको छ, यस्तो आरोपहरू लागेको छ। तर यो चाहिँ के भन्छु भने उहाँहरूले जबसम्म बुझ्नुहुन्न उहाँले यही नै भन्नुहुन्छ, यो फललाई उहाँहरूले खानु नै भएको छैन। फल कस्तो छ भनेर थाहा पाउन त पहिला खानुपर्छ अनि मात्रै भन्नुपर्छ यो फल टर्रो छ, अमिलो छ, गुलियो छ।
चाख्नै पर्छ।
आज समाज चाहिँ त्यसरी दौडिराखेको छ अनि कागले तेरो कान लग्यो भन्यो भने छाम्नु छैन, पहिला चाहिँ आफै दगुरेर त्यसरी दौडिरहेको छ। अहिले जे भइरहेको ट्रेन्ड यो हल्ला छ, यो भनिएको छ, इभन अब राज्य नै कतिचोटि यसमा त्यसरी नै आरोप लगाइरहेको छ, त्यस्तो इस्यु बनाइरहेको छ ठुलो। यो एकदमै अन्जानमा कुनै रिसर्च बिना होइन भनिएका कुराहरू हुन् यो होइन, अनि यसमा सही तथ्यहरू छैनन्। यदि बुझ्नुभयो भने चाहिँ उहाँहरूले बल्ल त्यो तितो सत्य के हो थाहा पाउनुहुने थियो। मलाई चाहिँ त्यस्तो लाग्छ, यो आरोप मात्रै हो।
हजुरको पढाइ पनि निकै रहेछ। हजुरले जुन शिक्षा विद्यावारिधि हासिल गर्नुभयो नि, त्यसको आधारमा हजुरले राम्रो अपर्च्युनिटी कतै पाउनुभयो कि भएन
त्यसो अपर्च्युनिटी
कामको सिलसिलामा?
मलाई कतै सरकारी जागिरबाट पनि मेरो आफन्तबाट आयो भने मिलाइदिन्छु भनेर नभन्नु भएको चाहिँ थिएन घरमा, विशेष गरी बुवासँग सम्बन्धित आफ्ना मान्छेहरू।
ए हजुर।
अनि बुवाले पनि अब यो कुराहरू, यो सेवाहरू गर्नु त ठिकै होला, बुझेपछि, नबुझ्दा त सेवा गर्नु ठिक छ भन्नुहुन्थेन, बुझेपछि घरमा व्यापारको कुराहरू छन् अनि यो बिजनेस गरे धेरै असल हुन्छ भनेर नि धेरैचोटि भन्नुभएको हो।
भन्नुभयो।
अहिले पनि भनिराख्नुहुन्छ बुवाले। उहाँको कुरा पनि नराम्रो त थिएन, छैन पनि, कति कुराहरू चाहिन्छ भनेर नै हाम्रो लागि भन्नुभयो होला। र त्योभन्दा ठुलो चाहिँ र जब मैले बाइबललाई पढ्दै गएँ, बुझ्दै गएँ, यो नगरिकन त्यो चाहिँ गर्न सक्दिनँ, त्यो गर्छु होला तर यो पनि गरेर मात्रै म गर्छु। म मौका र अवसर चाहिँ केही नआएको चाहिँ होइन, आएको थियो, तर त्यसले मलाई सन्तुष्टि चाहिँ दिने महसुस गरिनँ मैले त्यसबाट, र यसले नै मलाई सन्तुष्टि अनि दिइरहेको छ।
त्योभन्दा तपाईँले यसलाई प्राथमिकता दिनुभयो।
किनभने म मरेको मान्छे हो, बाँचेको छु म, होइन, यो आत्महत्या नै गर्नलाई पुगिसकेको अवस्थामा म बाँचेको छु भने यो संसारमा समाजमा त्यस्ता मानिसहरू धेरै छन्। यसरी नै अलमल परिरहेका, दोधारमा परेको, निराशामा जीवन जिरहेको, एक्लो महसुस भइरहेको टुहुराहरू धेरै छन्। सबै थोक भएर पनि टुहुरा भएका धेरै छन्। यस्तो अवस्थामा म कोही एक दुईजनालाई मात्रै केही मेरो यो कुराहरू भन्न पाएँ भने अब बाइबलीय तरिकामा चाहिँ यो असल हो भन्ने म ठान्छु। हजुर,
अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ।
त्यो
अन्त्यमा हाम्रा कति युथहरू हुनुहुन्छ जो हजुरकै उमेरका हुनुहुन्छ होला होइन, उहाँहरू साँच्चै नै हजुर जस्तै पहिला डिप्रेस हुनुभएको थियो नि त्यस्तै हुनुहुन्छ। कोही चाहिँ परिवारलाई आर्थिक स्थिति बलियो गराउनको निम्ति वैदेशिक रोजगारमा गएका छन्, कोहीले केही कमाएका पनि छन्, कोही चाहिँ दुःख पाएका छन्, कोही चाहिँ वहाँ गएर ज्यान पनि गुमाउनेहरू धेरै छन्। जो बाँचेका छन् कति पीडामा छन्, कति कष्टमा छन् होइन, जसले प्रभुलाई पाएका छैनन्, यस्ता व्यक्तिहरूलाई, यस्ता युथहरूलाई विशेष गरिकन उनीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने हजुरको 10 वर्षको अन्तरालमा जुन अनुभवको आधारमा के सन्देश दिन चाहनुहुन्छ?
अहिले लाखौँ युवाहरू होइन विदेशमा हजुरले भन्नुभयो जस्तै गरी आफ्नो मेहनत परिश्रम गर्नलाई जानु परेको छ। मलाई यस्तो लाग्छ यो देशमा एउटा श्राप परेको छ, जुन पुरानो समयमा हामीले हेऱ्यो भने त्यहाँ निर्वासनमा लगिएको कुराहरू, जहाँ चाहिँ धेरै दुःख कष्टहरू सहनुपर्ने, आपद विपदहरू सहनुपर्ने, धेरै मेहनतहरू गर्दा पनि अनि कति अभावहरू भोग्नुपर्ने, त्यस्तो प्रकारको उदाहरण हामीले बाइबलमा पाउँछौँ। अहिलेको अवस्थामा पनि विदेशमा त्यसरी नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू, युवाहरू, साथीहरू गएर मेहनत गरिराख्नु परेको छ। म जवान अवस्थामा नै पूर्णकालीन सेवामा आएको हो। 19 वर्षको उमेरदेखि मैले पूर्णकालीन सेवा गर्न थालेको हो। अहिले म 32 वर्ष लागेँ। उहाँहरूलाई म के एउटा अनुरोध, एउटा होइन सुझाव भन्न चाहन्छु भने, परमप्रभुमा भरोसा गर्नेहरू कहिले पनि लाजमा पर्ने छैन।
सुझाव।
पहिला परमेश्वरलाई हामीले हाम्रो पुरा जीवन समर्पण गर्नुपर्छ। हो, त्यहाँ गएरै समर्पण नहुने भन्ने कुरा त होइन, कति कुराहरू हामीले त्यो व्यवस्था मिलाउनुपर्छ, व्यवस्थापन हामीले हाम्रो परिवार, आफ्नो समाज, कति कुराहरूलाई मिलाउनुपर्छ। त्यहाँ गएरै नगर्ने भन्ने कुरा त होइन। वहाँ गएर पनि परमेश्वरको महिमा गर्न सकिन्छ कतिजना विश्वासी हो भने पनि। र विशेष गरी त अब विश्वास नगर्नेहरू नै कतिजनाहरू विदेशमा हुनुहुन्छ, औसतको हिसाबले हामीले हेऱ्यौँ भने उहाँहरूलाई पहिला चाहिँ हामीले हाम्रो जीवन के हो भनेर पहिला चिन्नुपर्छ। म यहाँ किन छु, म यो संसारमा किन आएँ र मैले गर्नुपर्ने काम कुरा मेरो जिम्मेवारी के हो भनेर थाहा नपाइकन अनि हामीले काम कुरा गर्छौँ भने जति गरे मेहनत गरे पनि केही फाइदा हुने छैन, त्यो निरर्थक बन्छ, त्यो व्यर्थका कुराहरू बनि जान्छ। यदि हामीले होइन त्यहाँ धेरै धनमान कमाए पनि, होइन हामीले धेरै अरू इज्जतहरू बटुले तापनि, हामी विभिन्न पोस्टहरूमा पुगे तापनि अनि त्यो एकपाटो कति कुराहरू ठिकै छन्, तर जब हामी आफैलाई राम्रोसँग चिन्दैनौँ भने हामीले गरेका कुराहरू व्यर्थ हुन्छ भने पहिला हामी आफूलाई चाहिँ चिन्नु आवश्यकता छ, म को हुँ होइन। त्यसपछि अनि उहाँमा रहेर गरिएका सबै अगाडिका प्रोसेस, क्रियाकलापहरू, कामहरू चाहिँ एउटा अर्थपूर्ण बन्न जान्छ। अनि यसले चाहिँ अहिलेलाई मात्र नभएर पछि होइन हाम्रो जीवन पुरै जीवनलाई चाहिँ एउटा सन्तुष्टिमा, आनन्दमा ल्याउने काम गर्छ। धेरै गएर पनि सबैले आनन्द पाएका छैनन् विदेशमा, होइन? त्यो सन्तुष्टि पाएका छैनन्, त्यो कमाइ पुरा हुन पाएका छैनन्। कतिजनाहरू धेरै पीडामा छन्, कतिजनाहरू आफ्नो जीवन नै गुमाउनु परेको पनि अवस्थाहरू छन् त्यहाँनिर है। त्यसै कारणले म उहाँहरूलाई यही एउटा सल्लाह दिन चाहन्छु, पहिला चाहिँ आफूलाई राम्रोसँग चिन्नु पर्यो, होइन? अनि त्यो पनि परमेश्वर को हुनुहुन्छ भनेर जब चिनिन्छ त्यसपछि मात्रै अनि हामी हाम्रो जीवनलाई एउटा अर्थपूर्ण बनाउन सक्छौँ। हजुर।
हुन्छ पास्टरज्यू, यहाँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र यहाँको अनुभवहरू सेयर गरिदिनु भयो। कति हाम्रा दर्शकवृन्दहरू साँच्चै नै आशिषित हुनेछन्। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ हजुरलाई पनि अनि लाइफ न्युज च्यानललाई पनि यसरी यो मौका दिनुभयो र केही कुराहरू राखिदिने, यहाँलाई धेरै धन्यवाद छ।
हुन्छ दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। तपाईँले हाम्रो च्यानललाई निरन्तर हेरिदिनु भएको छ र जतिजनाले हेर्नु भएको छैन उनीहरूलाई कृपया गरेर सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र जतिजनाले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसले गर्दा हाम्रो नयाँ भिडियोहरू तपाईँले तुरुन्तै हेर्न पाउनुहुनेछ। यति भन्दै यो भनाइ राख्दै र लाइफ न्युज च्यानललाई यसरी नै हेरिरहनुहोला र तपाईँहरूको सल्लाह सुझाव गर्ने पनि म आशा गर्दछु। आगामी भिडियोमा यस्तै विभिन्न पास्टरज्यूहरूलाई, अगुवाज्यूहरूलाई र विभिन्न विश्वासीहरूलाई तपाईँहरूको सामु जीवन गवाही र विभिन्न म्याटरहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।